ग्रामीण दूरसञ्चार विकास कोष बापत चाहिँ कुल आएको दुई आधारभूत दूरसञ्चार सेवा दुईवटा छ, नेपाल
आउँदै हुन्छ, आउँदै हुन्छ। पनि रहेको छ। त्यो बेलुजु रहेको अवस्थामा पनि हामीले त्यसलाई
फेरि यो नेटवर्क सेवाको 15वटा छ, विशाल सेवा
राजसचिवज्यू र सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू,
नेपाल स्याटेलाइट टेलिकम प्रणाली र स्मार्ट टेलिकम।
67 अरब जति हामीले
पत्राचार गर्न साथै उनीहरू चाहिँ अदालत जाने, अदालतले तुरुन्तै स्टे अर्डर दिने, काम पनि नहुने, यस खालको समस्या पनि चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि हामीलाई त यो उठाउनु पर्ने रकमको समस्या भन्दा पनि सरकारले अहिले जुन खास गरिकन यो डिजिटल नेपालको चाहिँ सोचाइ लिएर आएको छ, यसका खास 8वटा पिल्लरहरूको कुरा गरेको छ र त्यसमार्फत जिडिपीमा पनि केही योगदान गर्ने सोचाइ बनाएको छ। त्यसमा हाम्रो चाहिँ राजमार्गै नबन्ने भयो, यो समस्याहरू रह्यो। त्यसले गर्दाखेरि चाहिँ कानुनमा पनि केही सुधारको जरुरत देखिन्छ।
अर्थमन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ। त्यही क्रममा
छ। मन्त्रालयको तर्फबाट पटक पटक निर्देशन गइरहेको छ। अनि
र अरू मात्रै दिन्छन्। त्यसो भइसकेपछि खास
एनसेलबाट लगभग 1 करोडभन्दा बढी।
4 करोड 49 लाख हो।
दुई थरी मुद्दा छ हजुरको। एउटा चाहिँ अन्य करसँग सम्बन्धित बक्यौता रकम र अवधि सम्बन्धी विवरण।
यसमै चाहिँ नि अदालतको प्रक्रियामा छ, त्यति नै हो भन्ने छु। चाहिँ अदालतमै छ।
कुन कुन अदालतमा छ, कुन कुन?
धेरै गम्भीर विषयहरू छन्। अब मन्त्रीजीहरूले भन्नुभयो कि बकौताहरू बाँकी छन्, त्यसका चाहिँ केही कानुनी समस्याहरू छन्। वास्तवमा एउटा मौलिक प्रश्न पनि हो, कार्यपालिकाको छाया न्यायपालिकामा पर्नु हुन्न, त्यतातर्फ पनि हाम्रो ध्यान गम्भीर रूपले जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
यी चाहिँ फेरि मर्जर गरेर कति हुन्छ?
सभापतिज्यू, अन्य माननीय सदस्यज्यूहरू,
तिनीहरूले चाहिँ न्याय निरूपण भएर फैसला।
सभापतिज्यू, मन्त्रीज्यू,
माननीय सभा।
भन्दा अगाडि भए गरेका कुराहरू के हुन् खास गरी एनसेलसँग र अहिले, किनभने तिन चारवटा प्रश्नहरू चाहिँ एनसेल लगायत तिन चारवटा प्रश्नहरू कर छलीका सन्दर्भमा सबभन्दा बढी महत्त्वपूर्ण छन्। त्यसले गर्दाखेरि चाहिँ यो विषयमा अलिकति सिरियसली केही कुरा आओस्। त्यस पछाडि हामीले म सभापतिजीसँग अनुरोध गर्छु कि यो चाहिँ यो क्यान्सर कसरी उखेल्न सकिन्छ यसको बारेमा सोचौँ।
लोरीको लगाम तान्यो भने लोरी ठ्याक्कै आउँछ, हात्ती फुत्कन्छ। किन त्यहाँ लिएर आएको छैन? सिकर्कियो।